अभिवादन सबैलाई। सत्य र अमरताको दृष्टिकोणले आत्मा मात्रै सत्य हो, जीवात्मा सत्य होइन। सत्य र अमरताको दृष्टिकोणले जीवात्मा सत्य होइन, यथार्थ होइन, किनभने त्यो सूक्ष्म शरीर हो। जीवात्मा भनेको सूक्ष्म शरीर हो, त्यसलाई लिङ्ग शरीर भनिन्छ। सूक्ष्म शरीरलाई लिङ्ग शरीर भन्छ। त्यो आतिवाहिक शरीर हो। यसलाई आतिवाहिक भनेको जस्तो शरीर मर्यो, ज्ञान त भएको छैन, ज्ञान नहुँदै शरीर मर्यो, त्यो के हुन्छ भने बाहिरी थुल शरीर मात्रै मर्यो, तर भित्रको सूक्ष्म शरीर जो जीवात्मा हो त्यो अरू ठाउँमा सर्छ। कस्तो ठाउँमा सर्छ भने शरीर हुँदा उसको बलियो संस्कार के थियो, शरीर नमरुन्जेलसम्म उसको कस्तो संस्कार थियो, त्यही अनुसार अर्को योनिमा ऊ बदलिन्छ। त्यो बदलिने जो शरीर हो त्यसको नाम हो आतिवाहिक शरीर। एउटा जुनीबाट अर्को जुनीमा सर्दा जुन प्रक्रिया हुन्छ त्यसलाई आतिवाहिक शरीर भनेर भनिन्छ। अब त्यो आतिवाहिक शरीरले केलाई बोकेर जान्छ त्यहाँ भन्दा जीवात्मालाई बोकेर जान्छ। त्यसकारणले अज्ञानी मान्छेको मरण त्यो शरीरको मात्रै मरण हो, उसको सर्ने जो क्रम छ त्यो सधैँ चलिरहन्छ, त्यो कहिले पनि नाश हुँदैन। किनभने ब्रह्मज्ञान त गरेको छैन, ब्रह्मज्ञानमा बदलिएको त छैन, शिव श्रीराम श्रीकृष्णमा बदलिएको त छैन, पशुपतिनाथमा बदलिएको त छैन। आनन्दै आनन्द केवल जो ब्रह्म स्वरूप हो त्यसमा बदलिएको त छैन, आत्मा भगवानमा बदलिएको त छैन। तर यहाँ के बुझ्न पर्यो भने आत्मा र शरीर अलग अलग हो। यो कुरा चाहिँ नि बुझ्नुपर्छ। मुक्त हुन चाहनेले, सदा आनन्दमा रहिरहन चाहनेले, जीवनमुक्त देहमुक्त भएर रहन चाहनेले यो दुईटा कुरा बुझ्नुपर्छ। आत्मा र शरीर अलग अलग हो भन्ने कुरा। जस्तो निर्मल आकाश र बादल अलग अलग हो, त्यो एकै ठाउँमा हुँदा एउटै जस्तो देखिन्छ तर होइन। निर्मल आकाशको अस्तित्व अर्कै हुन्छ, त्यो सधैँ एकनाश रहन्छ, बादल आओस् नआओस्। अब बादल खडा भयो भने त त्यही आत्माको आसरामा, आत्मा स्थानीय त्यो निर्मल आकाशमा घुलमिल भएर बस्ने हो। त्यो त घुलमिल भएर बसे पनि त्यो त त्यसको त सीमा छ, समयको सीमा छ, फेरि त्यो बादल त हराउँछ, तर आकाश सधैँ रहिरहन्छ, एकनाश छ नि आकाश। त्यस्तै आत्मा पनि त्यस्तै हो। जस्तो दुध र पानीमा भनौँ, अब प्योर दुध र पानी त अर्कै अर्कै हो नि त। त्यस कारणले त्यो पानी दुधमा जति खन्याए पनि सेतै देखिन्छ नि त, सेतै देखिन्छ जति पानी खन्याए पनि। ए दुध रहेछ यो त, तर पानी धेरै छ, खुब मिसाएको छ पानी। त्यस्तै त आत्मामा संसार जति ल्याए पनि त्यति फैलाउँदै जान्छ। यो दुधमा पानी हाले जस्तो, अब दुधमा पानी हालेपछि त पानी त देखिन्न नि त, त्यो त सेतो दुधै देखिन्छ नि त। त्यस्तै आत्मा यो निर्मल आकाश जस्तै हो, सर्वव्यापक छ, अद्वितीय छ, परिपूर्ण छ, एक छ, सनातन छ। यसमा जति संसार थोपरे पनि संसार साँच्चै जस्तै लागिरहन्छ सधैँ सधैँ, तर अलग अलग हो। प्योर दुध र मिसिएको पानी त्यो अलग अलग हो। त्यो रजहाँसलाई दियो भने त्यसले छुट्याइदिन्छ। त्यो जस्तो मिसिएको दुध खान दियो भने त्यसले के गर्छ भने दुधलाई छोक्रा बनाएर निल्छ, पानी बाँकी राखिदिन्छ। परमहंस विद्वान पण्डितजनहरूले पनि त्यही हो। प्रारब्धले शरीर आए तापनि त्यो आत्मा र शरीरलाई छुट्याउनुहुन्छ, आत्मा र संसारलाई छुट्याउनुहुन्छ, छुट्याएर आत्मा मात्रमा रहिरहनुहुन्छ। त्यस कारणले शरीर मर्दा शरीर मात्रै मर्ने हो, उहाँको स्थिति त पहिले परमात्मामा भइसकेको छ, पहिले आत्मामा त भइसकेको छ। त्यसैले उहाँको मर्ने सर्ने भन्ने त प्रसङ्गै आउँदैन। त्यस कारणले जीवात्मा भन्ने जो प्रसङ्ग छ त्यो कसको लागि हो भन्दाखेरि अज्ञानीको लागि, जसले ब्रह्मज्ञान गरिसकेको छैन, ब्रह्मज्ञानमा उत्तीर्ण जो भइसकेको छैन, त्यसको लागि यो जीवात्मा। किनभने यो शरीर मरे पनि उसको संसार वासना त मरेको छैन नि त। त्यसैलाई लिएर त्यो जो घुमिरहन्छ 84,000 योनि अथवा 84 लाख योनि जो भन्छौँ, त्यो जीवात्माको हो। त्यो घुम्ने जीवात्मा हो। त्यो ब्रह्मज्ञान नगर्दासम्म त्यो त्यसको नष्ट हुँदैन। अरू उपायले त्यो नष्ट हुँदै हुन्न, त्यो दोहोरिरहन्छ। 84,000 84 लाख जो जुनी छ त्यो दोहोरेको दोहोरै रहिरहन्छ, किनभने ब्रह्मज्ञान गरेको छैन। त्यस कारण जीवात्मा भनेको सूक्ष्म शरीर हो, त्यो पनि शरीरै हो। अब यो जाग्रतको थुल शरीर मोटामोटी 100 वर्षको हो, बढीमा घटीमा त आज हो कि भोलि हो थाहा छैन कसैको लागि पनि, बच्चा युवा वृद्ध कसैको लागि यो शरीर आजै मात्रै हो कि भोलिसम्म हो कि अथवा 100 वर्षसम्म हो कि केही थाहा छैन। जस्तो यो शरीर हो थुल शरीर एकाध वर्ष एकाध शतकको भनौँ न, एकाध सयको भनौँ न, त्यस्तै जीवात्माको शरीर त्यो लाखौँ करोडौँ वर्ष घुमिरहन्छ, त्यसलाई भनेको जीवात्मा भनेर। त्यस कारणले केवल आत्मा मात्रै सत्य हो, जीवात्मा सत्य अमरको दृष्टिकोणले, सत्यको दृष्टिकोणले, मुक्तिको दृष्टिकोणले साँचो होइन। अब फेरि कस्तो छ भने यो जो थुल शरीर छ यसले त एउटा सहरमा बसिया छ अथवा एउटा गाउँमा बसिया छ अथवा सहरलाई लिएर बसिया छ भनौँ न, एउटा सहरलाई। जीवात्माले त 8वटा सहरलाई लिएर बसिया छ, 8वटा सहर। त्यो सहरका नाम अलग अलग छन् फेरि जीवात्माको। यो सब वर्णन गीता आदिको वर्णन हो, यो वेद वेदान्तको वर्णन हो। संसारमा सबैभन्दा पहिलेको धर्म दर्शन, संसारमा सबैभन्दा सर्वोत्तम धर्म दर्शन त हिन्दू सनातन आदर्शमा हिन्दू धर्म नै हो नि त। यी कुराहरू त वेदहरूमा वेदान्तमा पाइन्छन्, उपनिषदहरूमा पाइन्छ, गीताहरू राम्रोसँग पढेपछि थाहा हुन्छ, नत्र थाहा हुँदैन। संसारमा सधैँ लम्पट भएर यस्तो कुरा थाहा हुन्न। लम्पट भयो भने कति दिन लम्पट हुने, मृत्यु त आउँछ नि त। अनि त्यति बेला के गर्ने नि, होस हवास खतम हुन्छ। अब शरीर संसारलाई आफू बनेको त्यही मर्न लाग्यो, अकेलाई समात्ने हो। भगवान्लाई समात्नु भने संस्कार बनाइया छैन भगवान्को। अब समात्नु पर्यो यो शरीर संसारलाई, शरीर संसार मर्न लाग्यो, बुद्धिले कामै गर्दैन, बेहोस हुन्छ, खतम। फेरि अर्को जुनीमा जान्छ। केबाट जान्छ? जीवात्मा चाहिँ मर्दैन फेरि, त्यो सहर नै हो नि त त्यो। अब 8वटा सहरको नाम के हो भने जीवात्माको एउटा 5 ज्ञानेन्द्रिय, दोस्रो सहरको नाम 5वटा कर्मेन्द्रिय, तेस्रो सहरको नाम अन्तस्करण, अन्तस्करण भनेको यसमा चित्त, मन, बुद्धि, अहङ्कार आउँछ, तेस्रो सहर। अनि चौथो सहर हो पाँच प्राण। प्राण पाँचवटा हुन्छ, प्राण, अपान, समान, उदान, व्यान भन्छ। अब ज्ञानेन्द्रिय पनि पाँचवटा हुन्छ, शब्द, स्पर्श, रूप, रस, गन्ध। अब कर्मेन्द्रिय पनि पाँचवटा हुन्छ, पायु, उपस्थ, हात, गोडा, वचन। अब यो चारवटा यस प्रकार भयो, ज्ञानेन्द्रिय पाँच, कर्मेन्द्रिय पाँच, अन्तस्करण जसमा चारवटा छ, चित्त, मन, बुद्धि, अहङ्कार। अर्को पाँचवटा प्राण, अपान, सपान, उदान, प्राण, अपान, सपान, उदान, व्यान, पाँचवटा हुन्छ नि, चारवटा यसरी भयो। अब पाँचवटामा के आउँछ भन्दाखेरि अब यो काम र राग छ। काम र राग, काम भनेको भोग वासना, सम्भोग वासना, भोग वासनालाई भन्छ काम। र राग, यसले त राग ल्याउँछ नि त। राग भनेको प्रेम। अनि यो भयो। अनि अर्को के हो भनेदेखि कर्म, कर्म भाव छ यसमा, कर्म भाव बसेको हुन्छ, सातौँ भयो। आठौँ के छ भने कारणीभूत अज्ञान हुन्छ। आठौँलाई कारणीभूत अज्ञान भनेको यो बीज हो कि यो बिउ हो। यस्तो मान्छेको शरीर केबाट उत्पन्न हुन्छ? त्यही बिउबाट नै हुन्छ नि त। त्यस्तै अब रुखहरू यताउता हुन्छ, बिरुवाहरू, बिउ बिजनहरू हुन्छ नि, बिउबाट नै हुन्छ सबै कुरा। त्यस्तै यो संसार आएको चाहे थुल होस्, चाहे सूक्ष्म होस्, चाहे थुल शरीर होस्, चाहे जीवात्मा होस्, त्यो आउने ठाउँ बीज हो, त्यसलाई कारण भन्छ, कारणीभूत शरीर भन्छ यसलाई, कारणीभूत भन्छ, जुन कारणबाट आयो। यो आठवटा छ यसरी, यसलाई पुर्यष्टक भन्छ, आठवटा हुन्छ। पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, अनि अन्तस्करण, पाँच प्राण, अनि त्यसपछि छ काम, काम राग, अनि कर्म, अनि एउटा छ पञ्चभूत। फेरि एउटा पञ्चभूत, पाँचवटा पनि। पञ्चभूत भनेको आकाश, वायु, तेज, जल, पृथ्वी छ नि, यसलाई पञ्चभूत भन्छ। आठवटा भित्र पञ्चभूत एउटा हो। अनि त्यसपछि यो काम र राग, अनि अर्को कर्मभाव, त्यसपछि कारणीभूत अज्ञान, आठवटा छ। यसलाई बोकेर अर्को ठाउँ जुनीमा पुर्याउँछ। त्यसले आतिवाहिक शरीर भनेको के हो भने यही आठवटा भएको जीवात्मालाई बोकेर अर्को योनिमा पुर्याइदिन्छ, यस्तो छ। त्यो पनि थोरै हो र, 84 लाख भन्छ। त्यस कारणले त्यसको स्वभाव आखिरी शरीरै भएको हुनाले नाशवानलाई शरीर भन्छ। शरीर भनेको ब्रह्मज्ञान नगर्दासम्म छ, ब्रह्मज्ञान गरेपछि छैन, फेरि बाँकी रह्यो ब्रह्म मात्रै। ब्रह्म भनेको शिव, श्रीराम, श्रीकृष्ण, पशुपतिनाथ, सच्चिदानन्द, परब्रह्म, परमात्मा, यस्तो छ प्रक्रिया। त्यस कारणले संसारमा लाग्ने हो भने त्यहाँ भएको सुख दुःख छ, त्यो वास्तवमा सुख नाम मात्रैको हो, दुःखै दुःख हो। त्यस कारण जिन्दगीभर दुःख सिवा केही छँदै छैन कसैलाई पनि संसार। त्यस कारणले यस्तो कुरा जानेर तर के हेक्का राख्नु पर्यो भने यस्तो कुरा जान्दैमा हिजो अस्ति जो कामकाज गरिया थियो त्यसलाई च्यात्तै छोड्ने होइन नि। फेरि यो जानेर गर्ने, यस्तो छ वस्तुस्थिति भनेर जानेर त्यो भोलि पर्सि पनि आफ्नो आयु अवधि हुँदासम्म गरिदिइरहने, त्यसमा केही विरोध छैन। तर बुझ्नु पर्यो के भने आत्मा मात्रै सत्य नित्य र आफू हो, अमर हो, परिपूर्ण हो, मुक्त हो, मोक्ष रूप हो। अब यो छ थूल शरीर छ, जीवात्मा छ, यो कारण शरीर छ, यी सबै लटपट्याउने हुने, यिनीहरू यस्तो लटपटाइमा लाग्ने होइन। आफू चाहिँ नि यसबाट जानेर केवल आत्मा, अमर आत्मा, आत्मा भगवान, अयम आत्मा ब्रह्म, ब्रह्म शिव, यसरी लाग्नु पर्यो। प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत रेडियो परासीबाट, नेपाल पतान श्रीनाथ एफएमबाट, बुटवल मुक्ति एफएमबाट लगायतबाट यो प्रस्तुति हो। मुक्तिदायक संस्था अखण्ड केन्द्रबाट यो बोलिराख्ने हो। अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जीसी। हाम्रो प्रसङ्ग हो सत्य अमरको दृष्टिकोणले एक आत्मा मात्रै सत्य नित्य हो। अरू यो थूल शरीर, जीवात्मा, कारण शरीर यी सबै संसारगत कुराहरू हुन्, ती त्याज्य हुन्, लिन लायक केवल एक आत्मा भगवान मात्रै। यसैबाटै सबैको परम कल्याण हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।